अंग्रेजहरूलाई पराजित गरेको वीरताको प्रतीक बुटवलको जितगढी किल्लामा 203 वर्षपछि पहिलो पटक विजय उत्सव मनाइएको छ। बुटवल उपमहानगरपालिकाले वैशाख 7 गतेलाई विजय भएको दिन घोषणा गर्दै उत्सव मनाउन सुरु गरेको हो। शुक्रबार पहिलो विजय उत्सवको अवसरमा नेपाली सेनाले जितगढमा तोपसहितको हर्ष बढाइ गर्यो। बुटवल वडा नम्बर 1 मा रहेको गढी किल्लामा विशेष समारोह आयोजना गरिएको हो। सो अवसरमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले समृद्धिको सपना पूरा गर्न आफ्नो क्षेत्रको विकासका लागि केन्द्र सरकारको आश गरेर बस्न नहुने बताए। ऐतिहासिक क्षेत्रको संरक्षण र सम्वर्धनको दायित्व नयाँ संविधानपछि तिनैवटा सरकारको काँधमा आएको मुख्यमन्त्री पोखरेलको भनाइ थियो। विजय उत्सवमा विभिन्न जातजातिको समुदायले झाँकी प्रदर्शन गरेका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाले त्रिवी अन्तर्गतका क्याम्पसमा कुनै संकायमा 10 जना भन्दा कम विद्यार्थी भएमा त्यस्ता संकायको पठन पाठन बन्द गर्ने बताएका छन्। उनले त्रिवीको शिक्षा सुधारको कार्यक्रम अनुसार 10 भन्दा कम विद्यार्थी भएका संकायका विद्यार्थीलाई अर्को क्याम्पसमा स्थानान्तरण गर्ने जानकारी दिए। त्रिभुवन विश्वविद्यालयको उच्च शिक्षा सुधार परियोजना कार्यक्रमले शुक्रबार विराटनगरमा आयोजना गरेको एक कार्यक्रममा कुलपति खनियाले कुनै संकायमा एकजना विद्यार्थी राखेर बस्ने समय नभएको बताए। कक्षा सञ्चालनका लागि कम्तीमा 10 जना भन्दा बढी विद्यार्थी आवश्यक पर्ने र त्यो संख्या पूरा गर्न नसकिए कक्षा सञ्चालन बन्द गरिने उनको भनाइ थियो। विद्यार्थी कम भएको संकाय सुधारका लागि सेमेस्टर प्रणाली ल्याइएको उपकुलपति खनियाले बताए। त्रिवीका प्राध्यापक पनि बढी विद्यार्थी भएको ठाउँमा खटाइने उनले उल्लेख गरे। 12 घण्टाभन्दा लामो समय अवरुद्ध त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान तथा अवतरण सुरु भएको छ। मलिन्दो एयरको विमान गैराती धावन मार्गमा दुर्घटना भएपछि अवरुद्ध अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडान हुन सकेको थिएन। बिहान करिब 9 बजेदेखि आन्तरिक उडान खुला गरिएको विमानस्थलमा केही बेर अघि अन्तर्राष्ट्रिय उडान समेत सुरु भएको छ। धावन मार्गमा चिप्लिएर जमिनमा पुगेको विमानलाई तानेर धावन मार्गमा ल्याएपछि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सुरु भएको हो। जमिनमा धसिएको विमान तानेर धावन मार्गमा ल्याउन लामो समय लाग्दा सयौं यात्रु अलपत्र बनेका थिए। दक्षिण कोरिया र उत्तर कोरियाका नेताका लागि शुक्रबार हटलाइन सेवा सुरु गरिएको छ। दुई कोरियाका शीर्ष नेताको शिखर सम्मेलन हुनु एक हप्ता अगाडि हटलाइन सेवा सुरु भएको दक्षिण कोरियाको राष्ट्रपतिको कार्यालय ब्लू हाउसले जनाएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इन र उत्तर कोरियाका नेता किम जोङ उन सहितको पहिलो शिखर बैठक यही अप्रिल 27 तारिकमा गर्ने तय भएको छ। दक्षिण कोरियामा राष्ट्रपतिको कार्यालयमा र उत्तर कोरियामा न्युक्लियर आर्म सम्बन्धी कार्यालयबाट हटलाइन सेवा सञ्चालन गरिएको छ। हटलाइन सेवाको परीक्षणका लागि दुवै पक्षका उच्च अधिकारीले 4 मिनट 14 सेकेन्ड कुराकानी गरेका थिए। दुई कोरियाको सम्बन्ध थप सुधारका क्रममा यसलाई अर्को नयाँ कदमका रूपमा हेरिएको छ। केही महिना अगाडि भएको शीतकालीन ओलम्पिकदेखि दुई कोरिया बीचमा आश्चर्यजनक तरिकाले सम्बन्धमा सुधार आएको छ। अफ्रिकी मुलुक स्विजील्यान्डको नाम परिवर्तन गरिएको छ। त्यहाँका राजा मस्वाती तृतीयले देशको नाम परिवर्तनको घोषणा गरेका हुन्। राजा मस्वातीले देशको नाम बदलेर the kingdom of इस्वातिनी राखिएको घोषणा गरेका छन्। देश स्वतन्त्रताको 50 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा राजाले देशको नाम बदलिएको अप्रत्याशित घोषणा गरेका हुन्। इस्वातिनीको अर्थ स्वाजीहरूको भूमि भन्ने हो। राजा मस्वातीले देशको नाम परिवर्तनको घोषणा अहिले गरे पनि उनी यसअघि नै स्विजील्यान्डलाई इस्वातिनी नै भन्ने गर्दथे। सन् 2017मा संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्दा, सन् 2014मा संसदको उद्घाटन गर्दा पनि उनले यही नामले सम्बोधन गरेका थिए। देशको नाम फेरिएकोमा रुष्ट बनेकाहरू भने राजाको ध्यान देशको नाम फेर्नेतिर भन्दा मुलुकवासीको विकास र समृद्धिमा जानुपर्ने टिप्पणी गरेका छन्। सोभुजा द्वितीयका छोरा राजा मस्वातीका 15वटा श्रीमती छन्। 82 वर्षको उमेरसम्म शासन गरेका मस्वातीका बाबुको भने 125 श्रीमती थिए। बेलायत अधीनस्थ यो मुलुक सन् 1968मा स्वतन्त्र भएको थियो। सन् 2020मा अस्ट्रेलियामा हुने विश्वकप 2020 क्रिकेटका लागि छनौट चरणको खेल तालिका सार्वजनिक भएको छ। नेपाल महादेश क्षेत्र छनौटमा एसियाको समूह बीमा रहेको छ। नेपालको समूहमा आयोजक मलेसियासँगै चीन, भुटान, म्यानमार, सिङ्गापुर र थाइल्यान्ड रहेका छन्। यो समूहबाट उत्कृष्ट 3 टिम अर्को चरणमा प्रवेश गर्नेछन्। खेल आगामी असोज 17 गतेदेखि 26 गतेसम्म हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले शुक्रबार सार्वजनिक गरेको तालिका अनुसार एसियाको समूह एमा आयोजक कुवेतसँगै युएई, कतार, बहराइन, माल्दिभ्स र साउदी अरेबिया रहेका छन्। समूह एका खेलहरू भने शुक्रबारदेखि सुरु भएका छन्।